केवल एउटा अन्डाको सहयोगमा तपाईहरूले पनि दिउँसोको स्वादिष्ट नास्ता बनाउन सक्नुहुन्छ। बनाउने तरिका एकदमै साधारण छ। पहिले एउटा भाँडोमा 500 ग्राम मैदा, एक चम्चा पिठो फुलाउने मसला वा यीस्ट हाल्नुहोस्। माथिबाट 3वटा काँचो अन्डा हालेर राम्ररी मिसाउनुहोस्। आधा घण्टासम्म फुल्न दिनुहोस्। त्यसपछि हरियो प्याजको पात हालेर अलिकति चाट मसला हालेर मिसाउनुहोस्। अब हातमा तेल लगाएर बोर्डमा सामग्री राखेर सानो डल्ला बनाउनुहोस्। फेरि हातले चेप्टो पार्नुहोस्। अब तावा तताएर तेल लगाउनुहोस् अनि सामग्री राखेर एकपट्टि पकाउनुहोस्, अर्कोपट्टि पल्टाउनुहोस्। माथिबाट सुनौलो देखिएपछि तयार हुन्छ सुगन्धित र स्वादिष्ट दिउँसोको नास्ता। पख्नुहोस् पख्नुहोस्। यदि तपाईहरूले पनि आफ्नो बच्चालाई केवल 10 मिनटमै टिफिन तयार गरेर दिन वा आफैलाई खान सजिलो परिकार बनाउन चाहनुहुन्छ भने हाम्रो विधि एकपटक प्रयोग गरेर बनाउनुहोस्। सर्वप्रथम मैदामा नुन हालेर सफ्ट र मुलायम गरी मुछ्नुहोस्। त्यसपछि यस प्रकारको आकार बनाएर 5 मिनटसम्म छोडिदिनुहोस्। अनि मैदालाई पातलो गरी बेलेर यसरी कोर्नुहोस्। अब रेसा रेसा बन्दछ। त्यसपछि हाम्रो भिडियोको हरेक स्टेप हेरेर बनाउन थाल्नुहोस्। यसरी गर्दा तपाईँको बच्चाको टिफिन तयार हुन्छ। भिडियो मन परे लाइक, कमेन्ट, सेयर गर्नुहोस्।